सम्पन्न भएको गौरादह नगरपालिकाको निर्वाचनमा नेकपा एमालेको तर्फबाट नगर प्रमुख र उपप्रमुख सहित हाम्रो पार्टीले सबै वडाहरूमा उम्मेदवारहरू हामीले लिएर गएका थियौँ र निर्वाचनको अन्तिम मत परिणाम पश्चात हामीले हाम्रो पार्टीको तर्फबाट अगाडि सारिएका उम्मेदवारहरू नगर प्रमुखमा कमरेड छत्रपति सुवेदि र उपप्रमुखमा कमरेड जलवर्षा राजवंशी सहित हाम्रा अधिकांश वडाका वडा अध्यक्षहरू, वडा सदस्यहरू हामी निर्वाचित गर्न सफल भएका छौँ। र यस निर्वाचनको अभियानमा हाम्रो पार्टीका उम्मेदवारहरूलाई र हाम्रो पार्टीलाई विजय बनाउनका लागि अहोरात्र खट्नुहुने तमाम गौरादह नगरवासी सम्पूर्ण महानुभावहरूप्रति नेकपा एमाले गौरादह नगरको तर्फबाट यहाँहरूमा म हार्दिक अभिवादन एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी निर्वाचनको परिणाम पश्चात हामीलाई माया गरेर मतदान गर्नुहुने सम्पूर्ण मतदाता महानुभावहरू, सम्पूर्ण गौरादह नगरवासी महानुभावहरूलाई हाम्रो पार्टीको तर्फबाट र हाम्रा निर्वाचित उम्मेदवारहरूको तर्फबाट यहाँहरूलाई धन्यवाद ज्ञापन गर्ने र यहाँहरूप्रति आभार व्यक्त गर्नका लागि आज हामी गौरादह नगरका 9वटा वार्डहरूलाई प्रतिनिधित्व गर्ने स्थानहरूमा यहाँहरूलाई धन्यवाद र आभार व्यक्त गर्न अगाडि लागिरहेका छौँ। यसै सन्दर्भमा हामी यहाँबाट पूर्वतर्फ किस्ने खोला हुँदै बैगुनधोराको खानेपानीको छेउको बाटो हुँदै बैगुनधोरा बजार पुग्छौँ। त्यहाँबाट हामी गर्नुमा जुरोपानी हुन्छौँ र यस र्यालीमा, यस विजय जुलुसमा सहभागी हुने सम्पूर्ण महानुभावहरूले हाम्रो अग्रपंक्तिमा रहेको नेतृत्व गर्ने साथीहरूलाई फलो गरेर त्यही अनुसार मर्यादित ढङ्गबाट अगाडि बढ्नुहुनेछ। र यहाँ म संक्षिप्त रूपमा हाम्रो पार्टीका जिल्ला कमिटी अध्यक्ष एवं संविधान सभाका सदस्य आदरणीय दिपक कार्कीज्यूलाई म निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई एवं शुभकामना तथा आम मतदाताहरूलाई र आम गौरादहवासीलाई धन्यवाद एवं आभार व्यक्त गरिदिनका लागि आफ्नो छोटो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
गौरादहवासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पार्टी नेकपा एमाले स्थायी कमिटी सदस्य तथा झापा इन्चार्ज अग्नि खरेलज्यू, त्यसरी नै प्रदेशका सह इन्चार्ज स्थायी कमिटी सदस्य प्रदेश माननीय हिक्मत कार्की पौडेल र निर्वाचित हाम्रा नगरका मेयर उपमेयर लगायत सम्पूर्ण वार्डका वडाध्यक्ष सदस्य कमिटीहरू, हामी अत्याधिक बहुमतसहित प्रमुख बहुमतसहित गौरादहमा निर्वाचित भएका छौँ र सम्पूर्ण निर्वाचित जनप्रतिनिधि कमिटीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। गौरादहवासी समुदायले जुन आदर, जुन सम्मान, जुन मर्यादा, जुन माया गरेको छ त्यसलाई तपाईँहरूले भुल्नुहुने छैन। त्यसलाई तपाईँहरूले सम्मानका साथ शिरोधारी गरेर जहिले पनि जनताको अभिमतलाई शिरमा राखेर त्यसलाई अगाडि बढ्नुहुनेछ। त्यो कार्यक्रमहरूलाई, जनताको अभिमतहरूलाई कहिले पनि हामीले भुल्ने छैनौँ र नेकपा एमाले आफ्ना जनप्रतिनिधिहरूलाई त्यो विचारका साथ, त्यो सम्मानका साथ सदैव जनताका सेवक बन्ने र बनाउने, सेवक भएर अगाडि बढिराख्ने कुरामा प्रतिबद्ध बनाएर अगाडि जाने कुरामा म नगरका निर्वाचन मेयर उपमेयरले त्यसको नेतृत्व गर्नुहुनेछ र गौरादहमा आगामी दिनमा सुशासन स्थापित गर्दै सुन्दर गौरादह निर्माणको लागि हामीहरू अगाडि बढ्नेछौँ। र यो गौरादहमा तर्फबाट लगायत अन्य अन्य दलको तर्फबाट पनि निर्वाचित हुनुहुने सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई नेकपा झापा जिल्ला कमिटीको तर्फबाट म तपाईँहरूलाई हार्दिक बधाई र आफ्नो कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरू निश्चित रहनुहोला आदरणीय गौरादहवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू ढुक्क रहनु।
इन्चार्ज एवं पूर्व मन्त्री आदरणीय अग्निप्रसाद खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा उपस्थित रहनुभएका स्थायी कमिटिका सदस्य, प्रदेश नम्बर 1 का इन्चार्ज सह इन्चार्ज कमरेड दिपक कार्कीज्यू, झापा जिल्ला कमिटिका अध्यक्ष कमरेड दिपक कार्कीज्यू, जिल्ला कमिटिका सदस्य कमरेडहरू, स्थानीय तहका सबै पार्टी कमिटीमा आबद्ध कमरेडहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देशव्यापी रूपमा मान्छेहरूले एउटा गीत गाए, तै पनि एमाले मै पनि एमाले। यही ठाउँमा उभिएर करिब करिब यही जहाँ आज म उभिएको छु यही ठाउँमा उभिएर मैले 8-10 दिन तपाईँहरूको बिचमा मन्तव्य प्रकट गर्दै मैले भनेको थिएँ, गौरादहमा हामी यसपल्टको निर्वाचन मजाले जित्नेछौँ। त्यही चिज आज हामीले दोहोऱ्यायौँ। हामीले भन्दा कतिपय मान्छेहरूले त्यतिखेर विश्वास गर्न गाह्रो भएको थियो। विगतको परिणाम हेरिरहेका थिए, विगतको हिसाब हेर्दै थिए, गठबन्धन भएको कुराको हिसाब गर्दै, तर गठबन्धनको हिसाब नमिलिरहेको कुरा उनीहरूले पत्तो पाएका थिए। विगत वर्षको निर्वाचनको हिसाब किताब पल्टाएर मान्छेहरू बसेका थिए। त्यो हिसाब यसपटक मिल्नेवाला थिएन, मिल्दैन थियो, किनभने 5 वर्ष विगतको स्थानीय सरकारलाई मान्छेहरूले हेरेका थिए, उसको पर्फर्मेन्स हेरेका थिए, जनताले यहाँ परिवर्तन खोजेका थिए र विगतभन्दा विगतकै नेतृत्वलाई यो ठाउँमा ल्याइएन भने, विगतभन्दा विगतकै पार्टीलाई यो ठाउँमा ल्याइएन भने फेरि पनि जनताका आकांक्षाहरू अधुरा रहनेछन् भन्ने मान्छेमा विश्वास थियो, त्यो हामीले बुझेका थियौँ। त्यस कारणले गर्दा यसपल्टको निर्वाचनमा हामीले पहिले भनेका थियौँ, यहाँ गठबन्धन काम लाग्नेवाला छैन, गौरादहका जनताले गठबन्धनलाई साथ दिनेवाला छैनन्, त्यो कुरा प्रमाणित भएको छ। तर हामी असल संस्कार भएका नेपालीहरू हौँ। हामी निर्वाचनमा विजय हासिल गरिसकेपछि यो ठाउँबाट छत्रपति सुवेदि मेयरको रूपमा र जलवर्षा राजवंशी चौधरी उपमेयरको रूपमा तपाईँहरूले निर्वाचित गरिसके पछाडि हिजोका दिनमा जे कुरा भयो त्यो कुरा सिद्धियो। फर्गेट बिफोर भनेर भन्छ, हिजोलाई बिर्स, अब आजबाट काम गर्न सुरु गर। हिजो हामीले प्रतिस्पर्धा गर्दाखेरि कैयौँ कुराहरू भनेका छौँ, कैयौँ कुराहरूमा कतिलाई ठेस लागेको हुनसक्छ। हामी विनम्रतापूर्वक ती कुरालाई बिर्सन चाहन्छौँ र तपाईँहरूले हामीलाई भनेका कुराहरू तपाईँहरू बिर्सनुहोस्। यो हाम्रो नेपाली शैली र परम्परा हो, झापाका राजनीतिज्ञहरूको शैली र परम्परा पनि हो। हामी त्यसलाई निरन्तरता दिन चाहन्छौँ। म भर्खरै मात्रै मेयरका उम्मेद्वार, उपमेयरका उम्मेद्वार यो ठाउँमा आउनुभयो र जलवर्षा राजवंशीलाई उहाँले बधाई र शुभकामना दिएर जानुभयो उपविजेताको रूपमा। म उहाँ ढकालजीलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो खालको संस्कृति हामीले निर्माण गर्नुपर्छ गौरादहमा, किनभने चुनाव भयो, हार जित भयो, कसैले हार्नुभयो, हामीले जित्यौँ। अब हामीले हिजो प्रतिबद्धता कायम गरेको हिजोका कार्यक्रमलाई यो ठाउँमा लागू गर्छौँ। हामीले यहाँको स्थानीय सरकार मात्रै होइन, यहाँको सभा, गौरादहको सभा, नगर सभामा हामीले मेजोरिटी कायम गरेका छौँ। गौरादहको कार्यपालिकाको गठनमा हामीलाई सहजता भएको छ। गौरादहमा हामीले जे खालको प्रतिबद्धता तपाईँहरूका बीचमा पार्टीले गरेको छ त्यो प्रतिबद्धतालाई गौरादहका जनताहरूको बीचमा लागू गर्छौँ। हामी लागू गरेर त अस्ति पनि हामीले भनेका छौँ र अहिले पनि हामी भन्छौँ, हामी यो ठाउँ भएका सबभन्दा तल्लो वर्ग र समुदायलाई हामी उठाउने गरिकन हामीले कार्यक्रम ल्याएका छौँ र सबभन्दा पहिला हामी त्यो कुरा लागू गर्छौँ। यो ठाउँमा भएका गरिबहरूको हकमा, किसानहरूको हकमा, मजदुरहरूको हकमा, श्रमिकहरूको हकमा हामीले ल्याएका कार्यक्रमलाई सबभन्दा पहिला हामी लागू गर्ने कोसिस गर्छौँ। किनभने हामीले तल्लो वर्गलाई उठाउन सकेनौँ भने हामीलाई राम्ररी थाहा छ हामी देशमा समाजवाद लागू गर्न सक्दैनौँ। हामी समाजवादको आधार निर्माण गर्दै, समाजवादको आधार तयार गर्दै हामी अगाडि बढ्छौँ र संविधानले उल्लेख गरेको बमोजिम समाजवाद उन्मुख संविधानको लक्ष्य र उद्देश्यलाई पुरा गर्नको निम्ति नेकपा एमाले अगाडि बढ्छ। त्यस निम्ति जो जो साथीहरू निर्वाचनमा विजय हासिल गर्नुभएको छ हाम्रो दलभन्दा बाहिरबाट हामी उहाँहरूको साथ र सहयोग पनि जान्छौँ। हामीले प्रतिबद्धता पत्रमा लेखेका राम्रा कुराहरू लागू गरिराख्दा केही कुराहरू छुटेका रहेछन् भने, अरू साथीहरूका प्रतिबद्धता पत्रमा ती कुराहरू रहेछन् भने उहाँहरूको अनुरोधलाई पनि स्वीकार गर्दै हामी हाम्रो कार्यक्रमभित्र त्यसलाई समावेश गर्नेछौँ, नीतिभित्र समावेश गर्नेछौँ, कार्यक्रममा राख्नेछौँ र त्यस आधारमा हामी हाम्रा बजेटहरूमा त्यसलाई व्यवस्थापन गर्नेछौँ र हामी जानेछौँ। हामी भन्छौँ हामी तल्लो वर्गको रूपमा काम गर्छौँ, तल्लो वर्गको हितमा काम गर्छौँ, हामी किसानको हितमा काम गर्छौँ, कृषिलाई व्यवसायीकरण गर्ने कुराहरूमा, कृषिलाई उन्नत बनाउने कुराहरूमा, यसै गरी श्रमिकहरूको उत्थान र विकास गर्ने कुराहरूमा गर्छौँ। र मैले अलि अगाडि भन्दै थिएँ, भूतपूर्व मेयर शाहजी अगाडि आउनु भएको छ,
यहाँका हरेक कुराहरूलाई हामीले कुनै किसिमको विमति नराखेर हामीले गौरादहको समृद्धि, गौरादहको विकास र गौरादहको सुशासनलाई कायम राखेर गौरादहमा भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरामा म अथक प्रयास गरेर गौरादहको समृद्धि र विकासमा लागेको छु। यसमा राजनीतिक दलका नेता साथीहरू, आम मतदाताहरू, सञ्चारकर्मीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले मलाई मतदान गर्नुभयो। आम नगरवासी, बुबा दाजुभाइ, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हृदयदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। केही अधुरा कार्यहरू छ, गर्न बाँकी छ, त्यो कामहरूलाई हामीले निरन्तर रूपले उहाँलाई सबै अवगत छ, त्यसलाई निरन्तर रूपले गौरादहको जुन भौतिक पूर्वाधारको क्षेत्रमा, चाहे अन्य कृषि पशुपालनदेखि शिक्षा स्वास्थ्य रोजगारका क्षेत्रमा जति कुराहरू छन्, यसमा निरन्तर रूपले मेरो पनि सधैँ सहकार्य हुनेछ, समन्वय हुनेछ। मलाई त्यहाँनिर आवश्यकता महसुस भने मैले जानेको अनुभव, आफूले जानेका ज्ञानहरूलाई सेयर गरेर गौरादहको समृद्धि र विकासमा अगाडि बढ्छु र निर्वाचित प्रमुख उम्मेदवार आदरणीय छत्रपति सुवेदीज्यू, उपप्रमुख उम्मेदवार जलवर्षा राजवंशीज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु र कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र केन्द्रीय नेतृत्व आदरणीय अग्नि खरेललाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
म आफ्नो मन्तव्य प्रकट गर्दै थिएँ, उहाँ आउनुभयो। हामी कस्तो संस्कार र संस्कृतिका छौँ भन्ने कुरा मैले बोल्दा बोल्दै उहाँलाई समय दिएँ र उहाँले यहाँ स्वागत बधाई र शुभकामना दिइराख्दाखेरि उहाँ यो ठाउँमा आउनुभयो र बधाई शुभकामना दिनुभयो। हामी यो नेपालीको संस्कार हो। त्यसैले यो कुरालाई हामीले एउटा नेपालीको रूपमा, हाम्रो संस्कारको रूपमा, हाम्रो संस्कृतिको रूपमा यसलाई विकास गर्नुपर्छ। विगतमा उहाँ मेयर भइराख्दाखेरि पनि कैयौँ विकास निर्माणको कुराहरूमा उहाँले मसँग पनि टच गर्नुभएको थियो, सहकार्य गर्नुभएको थियो। त्यहाँका कैयौँ संरचना विकासको निम्ति उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट निर्वाचित हुनुभएको छ भन्ने हिसाबले मैले त्यसलाई हेरिनँ। मुख्य कुरा त्यसमा सहयोग हामीले गर्दाखेरि त्यो गौरादहमा आउँछ, गौरादहवासीले पाउँछन् भन्ने कुरा हो। मैले पनि उहाँले अगाडि सारेका कैयौँ राम्रा कुराहरू जुन अधुरा छन् भने त्यसलाई पुरा गर्ने दायित्व अहिलेको यो सरकारको हो, किनभने यो सरकार यही अघिल्लै सरकारको निरन्तरताको सरकार हो। त्यसैले हामीले इच्छित गरेर अगाडि बढ्छौँ। म अलि अगाडि भन्दै थिएँ, हामीले छत्रपति सुवेदि र जलवर्षा राजवंशीलाई अगाडि सारिराख्दा विगतको कामको पर्फर्मेन्सको आधारमा उहाँले राम्रो काम गर्न सक्नुहुन्छ भन्ने आधारमा राम्रो काम गर्नको निम्ति अगाडि सारेको। मैले धेरै ठाउँमा झापामा भनेको छु, उहाँहरूलाई हामीले हाकिम बनिदिनको निम्ति मालिक बनाएको होइन, तपाईँहरूको काम गर्ने कामदार बनाएको, तपाईँहरूको सेवक हामीले बनाएको। यदि उहाँले तपाईँहरूलाई सेवा गर्ने कुरामा कुनै भुलचुक गर्नुभयो भने यही ठाउँमा पार्टी कार्यालय छ, यही झापा जिल्लामा म आफू पनि छु, यही ठाउँमा दिपकजी लगायत झापाका नेतृत्व यो ठाउँमा छ। त्यस कारणले तपाईँहरूले आफ्ना गुनासाहरू त्यो ठाउँमा गर्न पाउनुहुन्छ र तपाईँहरूले गुनासो गर्ने तपाईँको हक हो। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी लोकतान्त्रिक पार्टीहरू हौँ। हिजो निर्वाचन लड्यौँ, अब हामी त्यसलाई बिर्सन्छौँ। अब यहाँका नयाँ नयाँ काम र योजनामा हामी अगाडि बढ्छौँ। गौरादहका दाजुभाइहरू, जसले हामीलाई धेरै लामो समयदेखि पत्याउनु भएको थियो, पत्याउनु भएको मात्रै परीक्षण गर्नुभएको थियो, परीक्षणमा हामी उत्रिरहेका थियौँ। विगत वर्ष हामीले निर्वाचन हार्यौँ, तर हारेको दिनदेखि हामीले मेहनत गर्न थाल्यौँ, जसको परिणामस्वरूप यसपटक हामीले फेरि दिग्विजय प्राप्त गरेका छौँ। यो हाम्रो दिग्विजय तपाईँले गरेको दिग्विजय हो, यो विजय भनेको जनताको विजय हो, यो तपाईँहरूको विजय हो। यो तपाईँहरूको विजयलाई यहाँका गौरादहवासी दाजुभाइहरूले साथ दिनुभएको छ हाम्रो विजयलाई। यस कारणले हामी घोषणा पत्र लागू गर्दैछौँ। यो ठाउँ घोषणा पत्र लागू गर्दाखेरि हामी विनम्रतापूर्वक हामीलाई अवरोध नगर्नको निम्ति अनुरोध गर्छौँ। हामी जनपक्षीय कार्यक्रम लागू गर्छौँ, जनतालाई हेरेर कार्यक्रम लागू गर्छौँ। यसो गरिरहँदाखेरि हामीले गठबन्धनका साथीहरूका बारे पनि ठेस लाग्ने काम गर्ने छैनौँ। अघि उपमेयरको उम्मेदवार ढकालजीले आएर बधाई र शुभकामना दिनुभएको छ। म उहाँ लगायतका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई गौरादहवासी दाजुभाइहरूले के भएर पनि पत्याउनु चाहिँ भएन, त्यो तपाईँहरू आफै जान्नुहोस्। समाजवादको यात्रा तयार गर्दाखेरि नेकपा एमालेको साथमा मात्रै त्यो पुरा हुन सक्छ, नेपाली काङ्ग्रेसको हातबाट त्यो साथ पुरा हुन सक्दैन थियो। जनताले त्यो कुरा बुझेका थिए। तपाईँहरूले समाजवादको यात्रा तयार गरिराखेर तपाईँले बाटो मिलाउनु भएको छ, कम्तीमा झापाका साथीहरूले बाटो मिलाउनु भएको छ। झापाभरि सबै ठाउँहरूमा गठबन्धनमा रहेको माओवादी किन परास्त भयो, तपाईँहरू एकपल्ट मूल्याङ्कन गर्नुहोस्। हामी तपाईँहरूलाई साथ र सहयोग दिन तयार छौँ। यसभन्दा पछाडि पनि तपाईँहरूसँग सँगसँगै हिँड्न तयार छौँ। हामी एउटै खालका कार्यक्रम बनाएर अगाडि हिँड्न तयार छौँ। त्यसै कारणले गर्दा वामपन्थी मित्रहरू जतिजना हुनुहुन्छ तपाईँहरू सोच्नुहोस्, फेरि विचार गर्नुहोस्। म अन्तमा मेयर र उपमेयरका लगायतका विजेता बन्नुभएका मेयर, उपमेयर लगायत वडा अध्यक्ष, वडा सदस्यका सम्पूर्ण उम्मेदवारहरू नेपाली कङ्ग्रेस लगायत विभिन्न दलबाट निर्वाचन भएका साथीहरूलाई यही ठाउँबाट फेरि पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। पछिल्ला दिनहरूमा पनि तपाईँहरूलाई कुनै साथ र सहयोगको आवश्यकता पऱ्यो भने त्यो साथ र सहयोग फेरि पनि तपाईँहरूलाई दिने कुरामा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र गौरादहवासी दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको यो निर्णय, जुन निर्णय विगतमा पनि गर्नु पर्थ्यो, कुनै कारणले हुन सकेन, यो निर्णय, यो अविरल रूपमा नेकपा एमालेलाई साथ र सहयोग दिने निर्णयले यहाँको जीवनमा परिवर्तन आउनेछ, यहाँको समाजमा परिवर्तन आउनेछ, यहाँको समाज बदल्ने, यहाँको सपनालाई पुरा गर्नेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु र धन्यवाद दिन चाहन्छु। नमस्कार।